नमस्कार, म लोक तथा दोहोरी गायक भिम पाैडेल।
दर्शकवृन्द, यो आवाज सदाका लागि अस्ताएको छ।
माघ 12 गते राति 11 बजेर 20 मिनट जाँदा नेपाली लोक सङ्गीत क्षेत्रका, लोकदोहोरी क्षेत्रका एउटा जाज्वल्यमान नक्षत्र, चम्किला तारा, सबैका प्यारा, अनुशासित, मृदभाषी, अति प्रतिभाशाली कलाकार भिम पाैडेलको आफ्नै घर स्याङ्जाको कोल्मा खुदीमा निधन भएको खबरले हामी स्तब्ध छौँ।
दर्शकवृन्द, नेपाली लाइभ दोहोरीका एक होनहार गायक भिम पाैडेलले सदाका लागि यो संसार छोडेर गएका छन्। दोहोरी क्षेत्रबाट सर्वाधिक माया पाएका भिम स्याङ्जा जिल्ला खुदीमा जन्मिएका गायक हुन्। दोहोरी गाउँदा गाउँदै हाँसेर सबैलाई आफूतिर तान्ने फरक कला भएका भीमले सबैलाई रुहाएर गएका हुन्।
यस्तो अपत्यारिलो भगवानले कति ठुलो चोट दिएका छन् यो क्षेत्रमा। अस्ति भर्खरै प्लेन दुर्घटनाले निरा छन्त्याल लगायतका तमाम व्यक्तिको निधन भयो। यसपटक फेरि त्यही रामघाट स्थित त्यहाँ आज हामी अति दुःखका साथ जाँदैछौँ।
रातिको करिब 11:20मा निधन भएका भीमको पार्थिव शरीरलाई श्रद्धाञ्जलीसँगै अन्तिम दाह संस्कार गर्न भनी पोखरामा ल्याइएको थियो। लामो समयदेखि बिरामी रहेका भिम डिप्रेसनको शिकार समेत रहेको पारिवारिक स्रोतले बताएको छ। केही समयदेखि सानो सानो कुरामा पनि तनाव लिने र कामप्रति खासै चासो दिन छाडेका भीमले एक महिना अगाडि मात्रै इन्द्रेणीको स्टुडियोमा पुगेर एउटा मात्र दोहोरी गाएका थिए। त्यसपछि उनको दोहोरीहरू भने खासै आएको पाउन सकिन्थेन। भिम पाैडेलको निधन भएसँगै दोहोरी क्षेत्रले अर्को सफल गायक गुमाएको छ। यसैबीचमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष रमेश बिजी भन्छन्, लामो समयदेखि उनी लोक दोहोरी गायनमा सक्रिय रहेका गायक थिए। दोहोरी प्रतियोगिताबाट गायनमा प्रवेश गरेका भाइ हुन् उनी। उनले प्रतिस्पर्धा गरेका थुप्रै प्रतियोगितामा म नै निर्णायक बसेको थिएँ। राम्रो प्रतिभा भएको मान्छे हो उनी। पछिल्लो समय उनी लाइभ दोहोरीमा लोकप्रिय बनेका थिए। भिम शालीन स्वभावका प्रतिभावान गायक हुन्। उनको निधन हुनु समग्र लोक दोहोरी क्षेत्रकै लागि अपूरणीय क्षति हो। यो रमेश बिजीको भनाइसँगै हालसम्म डिप्रेसनकै कारण र रगतको कमीको कारण मात्रै उनको निधन भयो या अन्य कारण पुरा भने अहिलेसम्म खुलेको छैन। तर झन्डै 2 महिना अघि भिम पाैडेल निकै बिरामी रहेको कुरा पारिवारिक स्रोतले बताएको थियो। उनको साइलो भिनाजु राजन खत्रीका अनुसार 2 महिनादेखि राम्रोसँग नखाने, एकोहोरो हुने जस्ता उनको त्यो शैलीले परिवार नै चिन्तित रहेको थियो। भीममा देखिएको एकाएक यो लक्षणले चिन्तित परिवारलाई उनले चिन्तामै छोडेर गएका हुन्। भीमले 2 वर्षको उमेर हुँदा बुवालाई गुमाएका थिए। 78 वर्षीय एक्ली आमालाई झन एक्लै बनाएर भिम सधैँका लागि संसार छोडेर गएका छन्। 5 भाइ र 4 दिदी बहिनी मध्येका कान्छो छोरा भिम 2041 सालमा स्याङ्जा पुतली बजार नगरपालिकामा जन्मिएका गायक थिए। परिवारको कान्छो छोरो भएको कारण पनि आमाको काखमै हुर्किने खेल्ने गरे। ठुलो हुँदासम्म आमासँगै बसेका उनी नेपाली गायन क्षेत्रमा रहँदा कहिलेकाहीँ सँगै नभए पनि अहिले उनी एक महिनादेखि आमासँगै गाउँमा बस्दै आएका थिए। भीमले सुरुवात भने रेकर्डबाट गरेका थिए, तर त्यो उनको लागि खासै फलदायी भने रहेन। झन्डै 8 वर्ष अगाडिदेखि लाइभ दोहोरीको क्रेज एकाएक बढेसँगै भीमको माग पनि उत्तिकै बढ्न थाल्यो। त्यो समयमा सर्वाधिक खोजिने नाममा भिम पाैडेल, बालचन्द्र बराल, रबिन लामिछानेहरू थिए। उनको हाँसोलाई लिएर धेरै दर्शकहरू रमाउने गर्दथे। यसैबीचमा भिम पाैडेल र रबिन लामिछानेले इन्द्रेणीमा एक दोहोरी गाए, जसमा दुवैले श्रीमती भगाएको कथा थियो। सो कथालाई धेरै दर्शक श्रोताहरूले माया गरेका थिए। त्यसको फलस्वरूप भीमको चर्चा झन चुलियो। तर भिम भने बिस्तारै लाइभ दोहोरी गाउन छाडे। उनीसँग निकट कलाकारहरूको भनाइअनुसार भीमलाई दोहोरीमा गाउन बोलाउँदा उनी मलाई सन्चो छैन भन्दै टार्दै आएका बताउँछन्। रबिन लामिछाने पनि यतिबेला पोखरामा छन्। भिम पाैडेलको निधनको खबर सुन्ने बित्तिकै मुस्ताङमा रहेका लामिछाने सिधै पोखरामा आएका छन्। रबिन र भिम निकै मिल्ने साथी हुन्। उनीहरूले गाएका दोहोरीहरू 30 लाखभन्दा धेरै दर्शक श्रोताहरूले युट्युबमा हेर्दै आएका छन्। भिम पाैडेल विवाददेखि निकै नै आत्तिने कलाकार हुन्। उनको आजै अन्त्येष्टि गरिने जानकारी प्राप्त समेत भइसकेको छ। पारिवारिक स्रोतका अनुसार भिम पाैडेललाई पोखरामा ल्याएर हिन्दू परम्परा अनुसार रामघाटमा दाह संस्कार गरिने जानकारी थियो र अहिले उनको दाह संस्कार समेत हुँदैछ। यसैबीच राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सचिव जीवन दाहालको नेतृत्वमा पोखरामै श्रद्धाञ्जली सभा गरिएको थियो। सोहीबीच लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेश, लोक तथा दोहोरी गीत प्रतिष्ठान कास्की जिल्लाका कलाकारका परिवार नै सहभागी भएका थिए। त्यस्तै लोकप्रिय कार्यक्रम इन्द्रेणी टिम र कृष्ण कँडेल र अन्य कलाकारहरू समेत त्यहाँ पुगेका थिए। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष रमेश विजीले पनि दुःख व्यक्त यसभन्दा अगाडि नै गरिसकेका छन्। दोहोरी क्षेत्रका एक नक्षत्र गुमाउनु परेको भन्दै विजीले दुःख व्यक्त गरेका हुन्। भिम पौडेलले सङ्गीत क्षेत्रमा दिएको योगदान जुगौँ जुग रहनेछ भनेर रमेश विजीले भनेका छन्। हामी सबैको तर्फबाट गायक भिम पौडेललाई हार्दिक श्रद्धाञ्जलीसँगै घर परिवारमा धैर्य गर्ने शक्ति ईश्वरले प्रदान गरून्।
हे देख्दैखेरि लाकी र खाकी स, लाकी र खाकी स, फेरि भेट भो ज्यान मुटु बाँकी स। सरर सरर देउरालीमा आउनु है मायालु, पिपल पात फरर, लाकी र खाकी स, लाकी र खाकी स, फेरि भेट भो ज्यान मुटु बाँकी स। सरर हे सरर देउरालीमा आउनु है मायालु, पिपल पात फरर, सरर देउरालीमा आउनु है मायालु, पिपल पात फरर।
हे फेरि भेट भो यही लाउने पिर, यही लाउने पिर, घाँस काट्नलाई जाँदै थिए वनतिर। सारा सारा देउरालीमा आउनु है मायालु, पिपल पात फरार, यही लाउने पिर, यही लाउने पिर, घाँस काट्नलाई जाँदै थिए वनतिर। सारा सारा देउरालीमा आउनु है मायालु, पिपल पात फरार, सारा देउरालीमा आउनु है मायालु, पिपल पात फरार।
हे जे देखिन्छ त्यही खार मर्छ्यौ, त्यही खार मर्छ्यौ, यस्तीले नि घाँस दाउरा के गर्छ्यौ। सरर हे सरर देउरालीमा आउनु है मायालु, पिपल पात फरर, त्यही खार मर्छ्यौ, त्यही खार मर्छ्यौ, यस्तीले नि घाँस दाउरा के गर्छ्यौ। सरर सरर देउरालीमा आउनु है मायालु, पिपल पात फरर, हे सरर देउरालीमा आउनु है मायालु, पिपल पात फरर।
हे रिस नउठाऊ तिमलाई नि ठोक्छु म, तिमलाई नि ठोक्छु म, टौवा जत्रो घाँसबारी सारा सारा देउरालीमा आउनु है मायालु, पिपल पात फरार, तिमलाई नि ठोक्छु म, तिमलाई नि ठोक्छु, टौवा जत्रो घाँसबारी बोक्छु म। सारा सारा देउरालीमा आउनु है मायालु, पिपल पात फरार, सारा देउरालीमा आउनु है मायालु, पिपल पात फरार।
हे मोटी भनी जिस्क्याउँछन् जसले, जिस्क्याउँछन् जसले, आफ्नै ज्यान त बोक्दियोस् खोइ कसले। सरर हे सरर